अहिले चाहिँ खत्रै बाटो आइदियो है। ल यो हो नि त अफरोड भने।
बाउको बिहा देखियो एकछिन। मलाई त मेन अहिलेको भन्दा नि आउँदाखेरिको टेन्सन भइरहेछ यार। यति बेला चाहिँ 4:30 बज्यो। हामी चाहिँ अब आधी घन्टामा माथि श्रीअन्तु डाँडामा पुग्छौँ। पुरै अँध्यारै छ, केही देखिँदैन। बिस्तारै बिस्तारै जान्छौँ। मेरोमा केही पुस्ने टालोहरू छैन, बाइक एकदमै चिसो छ है, त्यो हुनाले चाहिँ अलिकति तनाव भइरहेछ। मेरोमा छैन। मैले चाहिँ त्यहाँ पछाडि किन नहालेँ भन्दाखेरि पछाडि हालेको टालोले चिसो भएपछि ब्याट्रीमा असर गर्यो क्या, हो कि, त्यो भएर मैले नहालेको। यतिखेर चाहिँ हामी बाटोमा छौँ, बाइकमा जाँदैछौँ। नवीनले चाहिँ बाइक चलाइरहेछ, हामी दुई दुईजना गरेर जाँदैछौँ बाइकमा। चारवटा बाइक लगेनौँ हामीले चाहिँ। यदि तपाईँहरू तराईबाट चाहिँ सिधै श्रीअन्तुतिर आउँदै हुनुहुन्छ भने चाहिँ यहाँ एकदमै चिसो छ, त्यहाँको कम्पेरिजनमा यहाँ एकदमै डिफ्रेन्स छ टेम्परेचरको पनि। त्यही भएर अलिकति बाक्लो ज्याकेटहरू लिएर आउनु होला, दिउँसो लाउनुको लागि विन्डसिटरहरू पनि लिएर आउनु होला। यस्तै हो, अँध्यारो छ। अब सिधै हामी श्रीअन्तुमै गएर भेट्छौँ। अराउन्ड 20 मिनटको अफरोड राइडपछि यहाँको गेटमा आइपुग्यौँ हामी। दुईवटा बाटो रहेछ, एउटा बाटोमा चाहिँ काठ राखिरहेको रहेछ, त्यही भएर हामी अर्को बाटोतिर लागेर अलिकति डिफिकल्ट बाटो चाहिँ आएछौँ। यहाँ आउँदाखेरि चाहिँ पुरै ढुङ्गै ढुङ्गा थापेको बाटो आउनु पर्दो रहेछ।
के हाल्नु?
हुन्छ,
कति बजे हुन्छ दिदी?
चिया बनाउनु दिदी, कालो चिया चाहिँ।
कालो चिया अनि के भक्का सक्का होला नि, भक्का तातो खाम त।
तातो तातो भक्का खाइदिउँ न दिदी।
मैले त अहिलेसम्म खाएन नि भक्का। तिमीहरूले खाएको त
मैले काठमाडौँमा खाएको थिएँ। हिजो अस्ति चाहिँ कस्तो थियो दिदी? हिजो अस्ति चाहिँ कस्तो थियो? दिदी हामी लक्की भयो नि त, हामी आएको दिन लक्की हुन्छ नि हामी प्रायः चाहिँ।
अनि मान्छेको अनुहार कस्तो हुन्छ त्यो नदेख्दाखेरि फर्केर
मान्छेहरू दुःखी भएर जान्छ कि जाँदैनन्?
रोएर गयो कि
रोएर गयो क्या हो? रोएर गयो क्या हो? भ्यू देखेन भनेर? ठिक छ,
कञ्चनजङ्घा देखिन्छ हो दिदी?
खोलिदिनु न दाइ, छिर्जाउँ है त हामी।
चिया खाँदै हिँड्न नि बनाउनु।
फाइनली गेट खुलेको छ यहाँको, र अब चाहिँ हामी जाँदैछौँ भ्यू टावरतिर। सनराइज हुन केही टाइम बाँकी छ, तर यो होराइजन देख्न सकिन्छ। बाफ्रे, पुरै रेड बल्या छ। यतापट्टिको बादलको सेप पनि अति दामी छ है। यताबाट हुन्छ सनराइज चाहिँ। यो कलरहरूले भनिरहेको छ अब चाहिँ चाँडै सनराइज हुनेवाला छ। This is the view tower. यो भ्यू टावर चढ्छौँ हामी। अझै उज्यालो चाहिँ टोटल्ली भइसकेको छैन, एकछिन टाइम लाग्छ। भ्यू टावरबाट हेरौँ के कस्तो छ अवस्था। हो दामी। So we waiting for the sunrise. केटाहरू सब रेडी छ नि सनराइज हेर्नलाई। घामको पहिलो झुल्को पर्ने ठाउँ भन्छ होइन यसलाई चाहिँ। यहाँको भ्यू अति दामी देखिरहेको छ, बादलै बादल छ यहाँ पुरै। अनि ठ्याक्क बादलको माथिबाट दामी सनराइज हुनेवाला छ। उह आयो आयो, बिस्तारै हेर्न, यहाँ लाइटहरू मजाले आइरहेको छ हेर्न। साथी कस्तो छ सनराइज, राम्रो देखिरहेछ?
राम्रो छ। हल्का छेकेको छ। Let's see को चाहिँ चाँडो हुन्छ र।
घाम कि बादल देख्न सकिन्छ। घाम लगभग माथि आउन लागिसक्यो, तर बादलले हल्का छेकिरहेछ। पुरै यो कलरै डिफ्रेन्ट छ क्या।
ल अब हेरौँ है त, घाम चाँडो कि बादल छ।
अब घाम चाँडो कि बादल चाँडो त्यो चाहिँ हेरौँ। ल यही नै हो श्रीअन्तुबाट देखिएको घामको पहिलो झुल्को। क्यामेरामा भन्दा नि यहाँ आएर लाइभ हेर्दा चाहिँ एउटा छुट्टै एक्सपिरियन्स हुन्छ। यहाँ बसेर चाहिँ हामीले एकदम दामी सनराइजको भ्यू इन्जोय गऱ्यौँ। ठ्याक्क हाम्रो फेस सनकिस्ट, यो रियल सनकिस्ट भनेको होइन। यहाँ आउने बाटो चाहिँ यहाँबाट त्यही बाइकमा 15-20 मिनट लाग्दो रहेछ। त्यही भएर बिहानको हाइक गर्दा चाहिँ एकदम बेस्ट लाग्यो मलाई बाइकमा भन्दा पनि। हाइक गऱ्यो भने त्यही 30-35 मिनटमै आइपुग्न सकिन्छ।
मजाले।
अब चाहिँ हामी यहाँबाट तल लाग्दैछौँ, किनकि हाम्रो अब नेक्स्ट डेस्टिनेसन छ सन्दकपुर। बाटो पनि एकदमै अफरोड छ, त्यही भएर यहाँबाट जति सक्दो चाँडो जान ठिक हुन्छ। यहाँबाट तल गएर सामान सामान प्याक गरेर अब हामी यहाँबाट निक्लिँदैछौँ। ब्याकग्राउन्डमा देख्न सकिन्छ सनराइज। ओके let's move.
चुम्बन भनेर हामी के सूर्यको वा
सूर्यका चुम्बन हेर, ठ्याक्क सन किस हो नि त। ल हेर न ठ्याक्क फेस, फर्स्ट रे अफ सनले होइन नवीनलाई किस गरेर। ल यता आइज नि त, त्यहाँबाट त राम्रो आउन्न, यता यता सन किस्ट हो नि त, सन किस्ट। ल हेर सन किस्ट,
ओ my God, यो अन्त है केटीहरू तिमीहरू सनकिस सनकिस लेख्ने होइन है फेरि फेसबुक सोसियल मिडियातिर यो रियल।
Real sun kissed. अब चाहिँ हामी यहाँबाट चेकआउट गर्दैछौँ। जाउँ। We getting ready for the most difficult part of our journey. हाम्रो आजको राइड चाहिँ हाम्रो सबसे टफेस्ट राइड हुन्छ, किनभने आज हामी अफ रोड ट्राभल गर्दैछौँ। यति बेला चाहिँ हामी श्रीअन्तुमा छौँ। अब यहाँबाट चाहिँ हामी सन्दकपुरतिर लाग्दैछौँ। केटाहरू ब्याग बाँधेर रेडी हुँदैछन्। All set for today's ride. ब्यागहरू सबजनाले आफ्नो आफ्नो प्याक गरिसकेको छ। अब हामी यहाँबाट लाग्दैछौँ। ल केटा राइड सेफ, ल राइड सेफ, Ride safe साथी, ल चलो।
Thank you you too.
श्रीअन्तुबाट चाहिँ हामी नेक्स्ट डेस्टिनेसनतिर लाग्दैछौँ। आजको हाम्रो अल्टिमेट डेस्टिनेसन भनेको चाहिँ सन्दकपुर हो, तर त्योभन्दा अगाडि हामी फिक्कल, इलाम हुँदै बल्ल सन्दकपुर पुग्छौँ। फर्स्टमा चाहिँ अब यहाँ हल्का चेन लुबहरू गरौँ, किनभने अफ रोड जाँदैछौँ। हल्का त बन्ता है।
अलिक गियर टाइट गराउनु चेन कराउँछ।
ए हुन्छ, हस् धन्यवाद। ओ स्मुथ स्मुथ भयो, स्मुथ जाम। बिहान 8 पनि बजेको छैन, एकदमै गर्मी हुन थालिसकेको छ अहिले चाहिँ। किन हो त्यो ब्याग स्याग बाँधेर थाकेर होला, यो कानको दुईतिरबाट पसिना तरेर चोइन थालिसक्यो। हामी बसेकै लजको एकजना दाइ चाहिँ 2-3 दिन अगाडि मात्र जानुभएको रहेछ, तर उहाँहरू चाहिँ गाडीमा जानुभएको रहेछ। बाइकमा जान चाहिँ अलिक गाह्रै हुन्छ भनेर भन्नुभयो दाइले पनि। त्यहाँको बाटो चाहिँ अलिकति बनिरहेछ अरे, त्यो भएर चाहिँ अलिकति गाह्रै छ अरे जान चाहिँ। सन्दकपुर जाने चाहिँ हामीसँग अर्को पनि अप्सन रहेछ, पशुपति नगर हुँदै इन्डियाको बाटो हुँदै जानु पनि मिल्दो रहेछ। उताको बाटो चाहिँ राम्रो रहेछ, तर उताको बाटो जाँदाको डिसएडभान्टेज चाहिँ के छ भने हामीले हाम्रो बाइक लान पाएन, उतैको गाडीमा जानुपर्ने रहेछ। त्यो भएर चाहिँ जस्तो हुन्छ नेपालकै बाटो जाउँ, बडो अलिकति गाह्रो भए पनि त्यतैबाट जाने भनेर केटाहरू पनि जोसिन थाले। त्यही जोसमा हामी जाँदैछौँ। यहाँबाट सर्टेन पोइन्टसम्म चाहिँ बाटो राम्रो छ, पिचै छ। त्यही एराउन्ड हामीले 15 देखि 20 किलोमिटर चाहिँ एक्सट्रिम अफरोड ट्राभल गर्नुपर्छ आज। त्यसको एक्साइटमेन्ट छुट्टै छ, तर अलिअलि नर्भसनेस पनि भइरहेछ। एक्साइटमेन्ट र नर्भसनेसको मिक्सर भइरहेछ क्या पुरै। तर चारजना केटाहरू छौँ, एकअर्कालाई हेल्प गर्दै गर्दै भए पनि कम्प्लिट गरिहाल्छौँ, त्यसको टेन्सन भएन। सो कस्तो कस्तो अब्सट्याकलहरू आउँछ बाटोमा, रोड कस्तो छ, त्यो सबै अपडेट लिनको लागि चाहिँ भिडियो लास्टसम्म हेर्नु होला। श्रीअन्तुबाट एकछिनको राइडपछि यो मेन हाइवेमा आइपुग्यो। अब यहाँबाट चाहिँ हामी फिक्कलतिर लाग्छौँ। फर्स्टमा चाहिँ फिक्कल बजार चाहिँ यही हो। यहाँ चाहिँ छुर्पीहरू, त्यो ललिपपहरू के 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 पाइन्छ किन्नलाई। बाफ्रे बिस्ट, यहाँ कुरिरहेछन् केटाहरूले। यो बानी चाहिँ ठिक हो क्या, किनभने अगाडि गइसकेपछि चाहिँ पछाडिको साथीहरूलाई पनि कुर्नुपर्छ, अगाडि गएकै गर्नु हुँदैन। बिहान राइड गर्दाको फिलिङ फरक हुन्छ, किनभने भर्खर घाम लागिरहेको हुन्छ, घामले तातो दिइरहेको हुन्छ, त्यो फिल गर्दै चलाउनुको मजा छुट्टै छ। त्यसमाथि यो साइड साइडमा चिया बगानहरू हेर्दै यसको मजा लिँदै चलाउनु फेरि मजा छुट्टै रहेछ, एकदम दामी फिलिङ आइरहेछ। यहाँबाट चाहिँ इलाम जम्मा 23 किलोमिटर रहेछ। त्यहाँ मैले एकजना लोकलसँग सोधेको थिएँ, 2-3 घन्टा लाग्छ भनेर भन्नुभएको थियो। त्यति चाहिँ नलाग्ने रहेछ, बेसी लाग्यो 1.5 घन्टा लाग्ला। बाटो पनि एकदमै राम्रो छ, पिच छ पुरै देख्न सकिन्छ, यत्तिकै वाइड छ बाटो। त्यो हुनाले त्यस्तो 2-3 घन्टा चाहिँ नलाग्ने रहेछ, त्यही 1.5 घन्टा होला म्याक्सिमम् लाग्यो। यस्तो हाइवेमा राइड गर्दाखेरि चाहिँ त्यो रोडको साइडतिर बोर्ड हुन्छ नि, त्यो बोर्डहरूको साइन चाहिँ फलो गर्नुपर्छ, त्यसले चाहिँ एकदमै राइडिङमा सजिलो हुन्छ। हो जस्तो यस्तो बोर्डहरू हुन्छ नि, यो यस्तो बोर्डहरूले चाहिँ हामीलाई अलिकति कन्सियस बनाउँछ। इक्जाम्पलको लागि कुनै ठाउँमा अब 20को स्पिड भनेर लेखिरहेको छ भने त्यो ठाउँमा केही न केही पक्कै हुन्छ कि, त्यसै 20 भनेर त त्यसै लेखिदिँदैन। अब कुनै ठाउँमा टाइट टर्निङ होला, कुनै ठाउँमा एकदम ओभर क्राउडेड प्लेसेसहरू होला। त्यो हुनाले चाहिँ सकेसम्म यस्तो बोर्डहरू फलो गर्ने बानी गरौँ, आफ्नो लागि पनि राम्रो, त्यहाँ भएको पब्लिकहरूको लागि पनि एकदमै राम्रो हो यो कुरा चाहिँ। ल 20 भनेपछि 20 नै पार्न नसकिएला, तर अलिकति 30सम्म आउन सकिएला होइन, अथवा बाइक अलिकति स्लो डाउन गरिएला। केटाहरू लोकेसन सोध्दै सोध्दै जाँदैछौँ हामी। ताप्लेजुङ पनि यतैबाट जाने रहेछ। सबै राइडरहरूलाई मेरो एउटा के हम्बल रिक्वेस्ट छ भने यस्तो चोकतिर आउँदा, यस्तो अलिकति क्राउडेड एरियातिर आउँदा आफ्नो स्पिड अलिकति कन्ट्रोल गरिदिनु होला, अलिकति स्लो गरिदिनु होला, किनभने हामी पो राइडमा आएको छौँ, हामी पो इन्टरटेनमेन्ट लिन, यो रोडको मजा लिन आएको छौँ, तर यहाँ बस्ने मान्छेहरूको त डेली एक्टिभिटी यहीँ हुन्छ। त्यसकारण हामीले राइड गर्दा उनीहरूको डेली एक्टिभिटिजमा चाहिँ असर नपरोस्, उनीहरूको डेली लाइफमा नेगेटिभ इम्प्याक्ट नजाओस्। त्यो हुनाले चाहिँ अलिकति यो चोकतिर, अलिकति यो क्राउडेड एरियातिर चाहिँ अलिकति स्लो डाउन गरेर चलाइदिनु होला, अलिकति रेस्पोन्सिबल राइडर बनेर। खाना खाइदिउँ न त, कहाँ यहाँ खाने हो र? यहाँ अगाडि होला नि बजार, बजार जस्तोमा जाउँ न, अलिकति एउटा राम्रोमा हेरौँ अनि बसौँ। अब चाहिँ केटाहरू भोक लाग्यो भन्न थाले, अब एक ठाउँमा बसेर खाना खान्छौँ। 9:30 हुन लाग्यो लगभग। यति बेला चाहिँ हामी खाना खानको लागि यहाँ विनायक होटेल एन्ड लजमा रोकिरहेछौँ। यहाँ चाहिँ दुईवटा बाटो रहेछ अरे, दाइहरूले हामीलाई हेल्प गर्दै हुनुहुन्छ कता कताबाट जाने भनेर। ल दाइ भनिदिनु पऱ्यो, दुईवटा बाटो कुन कुन छ अरे?
माबु हुँदै होइन, माबु हुँदै अब तिनकुने सोमबारे बजार, अब सोमबारे बजार हुँदै सायाङबा हुँदै सायाङबा उकालो माबु, अनि त्यहाँबाट ठ्याक्कै सन्दकपुर।
हजुर, अनि अर्को बाटो चाहिँ कताबाट?
अर्को बाटो चाहिँ माई पोखरी हुँदै माई मजुवा हुँदै जाने।
यहाँ प्रब्लम के आइदियो भने एउटा बाटोबाट जाँदा चाहिँ बिचमै फसिन पनि सक्छ क्या। यहाँको दाइहरूको इन्फर्मेसन र उताको फोन गरेको इन्फर्मेसन लिँदाखेरि चाहिँ यो ठाउँबाट चाहिँ हामी प्रोपर इन्फर्मेसन दाइहरूसँग लिएर चाहिँ माथि जान्छौँ बल्ल, किनभने बिचमै फसियो भने न माथितिर जानुहुन्छ न तलतिर जानुहुन्छ। त्यो भएर पहिले यहाँबाट एकदम परिपक्व भएर चाहिँ हामी यहाँबाट निक्लिन्छौँ। खानासाना खाएर अब चाहिँ हामी हाम्रो नेक्स्ट र अल्टिमेट डेस्टिनेसन सन्दकपुरतिर लाग्दैछौँ। यहाँ बसेर खाना खानु चाहिँ हामीलाई एकदम बेस्ट डिसिजन भयो, किनभने सबै इन्फर्मेसन जुन चाहिने इन्फर्मेसनहरू हामीले कलेक्ट गऱ्यौँ, रुटदेखि लिएर माथि होटेल पनि बुक गरिदिनु भयो दाइले। यहीँबाट दाइले जुन चाहिँ मोरल सपोर्ट दिनुभएको छ नि त्यो चाहिँ एकदमै प्रिसियस, एकदम हुन्छ नि सफा मनले हेल्प क्या, एकदम सफा मनले दाइले पुरै इन्फर्मेसन एउटा साथी जसरी गरिदिनु भयो। हजुर,
उता जाने बाटो छ, यस्तो जानु ल लेफ्ट।
तपाईँ सँगै जाने नि हामीसँगै?
अलि अगाडि हुनुहुन्छ भने
होइन जाउँ तपाईँ अगाडि गर्नु न, बस्नु न। यो दाइले चाहिँ हामीलाई त्यहाँसम्म छुट्टिने बाटोसम्म लगिदिन्छु भनेर भन्नुभएको छ। यो दाइ पनि यहीँको लोकल दाइ हुनुहुँदो रहेछ। अब हामीले फलो गर्दैछौँ एक्सपल्सवाला दाइलाई। कुनै पनि इन्फर्मेसन नलिई सिधै गएको भए चाहिँ हामी आज फिक्स बिच बाटोमा फस्ने रहेछौँ। पानी चाहिँ छिटायो यार, अफरोड जान लागिरहेछ, त्यसमाथि पानी पर्दै भनेपछि हालत के होला त आज हाम्रो। त्यहाँ हामी खाना खाने ठाउँमा बस्दा पनि एकदम इन्टेन्स गफ भएको क्या सन्दकपुर जाने बाटोको बारेमा। कोही मान्छे आएर एकदमै गाह्रो छ बाटो, ए जानै सक्दैन भनेर भन्छ है, यो रेनी सिजनमा त जाने नै होइन, जानै सक्दैन, लास्टै गाह्रो छ भन्छ। कोही आएर फेरि ए हामी चार पाङ्ग्रे त मजाले गइरहेको हुन्छ, तपाईँहरू बाइक त मजाले तानिहाल्छ नि भनेर भन्छ है। यस्तो हुन्छ नि, कन्फ्युजिङ पनि भयो, त्यसले गर्दा एक्साइटमेन्ट छुट्टै भयो, फेरि नर्भसनेस त्यस्तै है। अहिलेसम्मको राइडको सबसे बेस्ट पार्ट भनेको त्यो खाना खाने ठाउँमा डिस्कसन गरेको कुराहरू हो। यस्तो खतरा डिस्कसन भयो नि त, कुरै छोडिदिउँ।
सानो मान्छे हो।
सानीमाई चोक, जस यो चोकबाट चाहिँ तपाईँ यता जाने,
होइन तपाईँ जानुहोस्, म त यो परबाट फर्किन्छु कि, उता जानुहोस् न।
ए हामी कतापट्टि जाने हो? यता तल।
उता लोकेसन दिएको छ कि जग्गा जग्गा लोकेसन,
ए जस यो चोकसम्म चाहिँ आइपुग्नु पऱ्यो।
ठाउँ लोकेसन पनि दिएको हुन्छ कि।
यो चोकबाट चाहिँ हामी तलतिर लाग्नु पऱ्यो। अब हाम्रो न अर्को चोक कुन, अर्को ठाउँ कुन सोध्दै जानु पऱ्यो हामीले?
तल हाइड्रो, हाइड्रो जानुहोस्, त्यहाँदेखि तपाईँहरूलाई थाहा भइहाल्छ।
हाइड्रो। ल ल दाइ, धेरै धेरै धन्यवाद दाइले यतिसम्म हेल्प गरिदिनु भयो।
तपाईँको यहाँबाट सिधा जानुहोस्, यता दायाँमा जानुहोस्, यस्तै बाटो छ, त्यो बाटो फलो गरेर जानुहोस्, तल हाइड्रो आउँछ, त्यहाँदेखि फेरि हाइड्रोबाट यस्तो उकालो छ जानु माथि गएर त्यहाँबाट तपाईँको तिनकुने आउँछ कि माबु, माबुबाट तिनकुनेबाट तपाईँलाई जुन लोकेसन भएको छ नि सरले, त्यो लोकेसन सोध्नुहोस् होइन, त्यहाँबाट सन्दकपुर लाग्नुहोस्।
हजुर, त्यहाँबाट सोध्नु पऱ्यो हाइड्रोबाट। हजुर हजुर, ल ल, यो दाइले चाहिँ हामीलाई यो चोकसम्म ल्याएर छोडिदिनु भयो। सानीमाई चोक भन्दो रहेछ। अनि यहाँ लेखा पनि रहेछ सन्दकपुर माबु भन्ने। यो चाहिँ माबु हुँदै जाने बाटो गइरहेछौँ हामी। यो माई पोखरीको बाटो नगएर माबु हुँदै जाने बाटो गइरहेछौँ। त्यो माई चोकमा चाहिँ एकछिन पानी परेर हामी रोक्यौँ। त्यसपछि हामी यसरी रेनकोटहरू लाएर चाहिँ एकछिन अगाडि बढ्यौँ। अहिले यतातिर चाहिँ पानी खासै परेको छैन, परेको छैन भनौँ न, यतातिर चाहिँ, उतातिर चाहिँ पऱ्यो। यो ठाउँमा चाहिँ कस्तो हुन्छ भने कुनै कुनै एरियामा चाहिँ पानी परेर हुन्छ, अनि फेरि अलिकति गयो पानी रोकिन्छ, फेरि अर्को एरियामा पानी परेर हुन्छ। त्यसको लागि चाहिँ रेनकोट बोकेर आउनु होला। रेनकोट चाहिँ मस्ट हो, किनभने पानी पर्छ पर्छ।
पानीले अलिकति प्र्याङ्क हान्दो रहेछ यतातिर। त्यही
अनि अहिलेसम्मको बाटो भनेको अफरोड त अफरोडै हो, तर ढुङ्गै ढुङ्गा छापेको छ। यो पामहरू पुरै रातो रातो हुन थालिसक्यो, यो पामहरू दुखिरहेको छ अहिलेसम्म चाहिँ, केही अरू केही भएको छैन।
नवीनले जात देखायो नि भन्दैन।
नवीनको चाहिँ अब एक्सपल्स छ नि त, अनि ऊ पुरा उठी उठी चलाइदिने, हामीलाई देखाउने, यस्तो सो अफ गर्यो नवीनले चाहिँ है। पुरा सो अफ क्या केटो त पुरा। हामी चाहिँ हात दुखेर पुरा कनी कनी चलाइरहेछौँ, ऊ पुरै उठी उठी दिइरहेछ। के हो क्या केटो त। हेलमेट पुरै पसिनाले भिजिसक्यो। अफरोड राइडमा यस्तै हो क्या, पसिनै पसिना हुन्छ, अनि यो हातमा प्रेसर परेर पामहरू लास्टै दुख्छ। त्यही हो, बिस्तारै बिस्तारै चाहिँ जाँदैछौँ हामी। कतै यस्तै हिलो छ। धेरै जसो चाहिँ यहाँ अहिलेसम्मको राइडमा चाहिँ धेरै जसो ढुङ्गा छापेको बाटो रहेछ।
त्यो हुँदाखेरि चाहिँ कस्तो पाममा दुख्ने क्या, थर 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 हुन्छ नि त। उस्तै मान्छेलाई त टाउको पनि दुख्छ क्या त्यस्तोले। अहिले चाहिँ हामीलाई के प्रब्लम भइरहेछ भने यहाँ लोकलहरूले दिएको इन्फर्मेसनै भेरिफाई भइरहेछ छैन, किनभने हरेकलाई सोध्यो इन्फर्मेसन फरक फरक आइरहेछ। त्यो हुनाले चाहिँ कुन इन्फर्मेसनमा चाहिँ भरोसा गर्ने त भइरहेछ। अब कसैले भन्नुहुन्छ 4 घन्टामा पुगिन्छ भनेर, कसैले भन्नुहुन्छ तपाईँहरू राति मात्रै पुग्नुहुन्छ, 8 बज्छ तपाईँहरू पुग्दा भनेर भन्नुहुन्छ। अहिले 1 बज्न लाग्यो। अर्को कुरो त हामीलाई के पनि भयो भने अब त्यत्रो 3 दिन त मजाको पिच चलायो नि त, तराईको पिच त फेरि आगै हुन्छ, 3 दिन त्यो चलायो अनि अचानक अफरोड भयो। त्यो हुनाले चाहिँ अलिअलि हात दुख्ने नर्मल हो, अलिअलि गाह्रो भए पनि मतलब छैन। तर म चाहिँ तिनकुने भने यही हो। यो सन्दकपुर जाने बाटो कता हो? सन्दकपुर सिधै त्यो छुट्टिने बाटो चाहिँ कता हो? यताबाट जाँदैन? ए नभए चाहिँ यताबाट जान्थ्यो। यो पिच पनि हुन लाग्यो अब। ए यो पिचै हुन लाग्छ। कहिलेसम्म हुन्छ यो? यो महिनादेखि सुरु? ए पिच भएपछि नै आउनुपर्छ। यति बेला चाहिँ हामी राइटार भन्ने ठाउँमा आइपुग्यौँ। अब यहाँबाट चाहिँ हामी सिधा नगएर राइटतिर जाँदैछौँ। यहाँ यसरी काठमा लेखिदिएको पनि रहेछ सन्दकपुर जाने रोड भनेर। सो यहाँबाट चाहिँ हामी राइट लिँदैछौँ, राइटारबाट राइट, यो चाहिँ याद गर्नु होला। तिनकुनेबाट चाहिँ हामी जान पाएनौँ अहिले। तिनकुनेबाट गयो भए चाहिँ त्यही 1.5 घन्टा जतिमा पुगिन्छ अरे। तर अलिकति किस्मतले पनि साथ दिएन अहिले।
गुड राइड।
अहिलेसम्मको चाहिँ त्यति डिफिकल्ट छैन है। I mean
यस्तो हो, मान्छेले अब हेर न, कसैले 1.5 घन्टामा पुग्छ भन्छ, कसैले 5 घन्टामा, कसैले 8 बजी पुग्नुहुन्छ तपाईँ भन्छ, होइन?
हो हो
कसैले बाटै होइन भन्छ।
हामीले बाटो सोध्ने हो, अगाडि बढ्ने हो।
त्यही हो। अबको बाटो चाहिँ अलिअलि अप्ठ्यारो हुन थाल्यो, देख्न सकिन्छ ढुङ्गै ढुङ्गा, यत्रो ठुल्ठुलो ढुङ्गा छ। पानी परेर भर्खर बाढी पनि आएको जस्तो छ यसो हेर्दाखेरि चाहिँ। यस्तोमा चाहिँ अलिक गाह्रो हुन्छ, किनभने एक गियरमा मस्तले बटार्नु पऱ्यो नि त, अनि बाइकलाई पनि अलिकति गाह्रै हुन्छ। बाफ्रे बाटो त यो हो नि त असली। आम्मामा, के हो साथीको बाइक चिप्ले क्या? ओहो यताबाट हालिदिन्छु। नवीन त चिलमा चलाएर होला पुरा। अलिकति सजिलो चाहिँ के भयो भन्दा अहिले पानी रोकिरहेछ, घाम लागिरहेको भएर सजिलो, नभए यो हिलो बाटो त झन् तनावै हुने रहेछ नि त। यस्तो खाल्टै खाल्टो। आइट, त्यो ठ्याक्क गाडी जानलाई पाङ्रा पाङ्रामा टेकियोस् भनेर मात्रै बनाएर रहेछ के, गाडी चाहिँ जाओस् भनेर। कहाँबाट? तलबाट नहाल, यहाँ हिलो आयो भने अलि अलि उता लगेर चाहिँ च्यापन एकछिन। कताबाट हाल्न ल? अब रात माटो छ, गयो गयो। ओइ मादर। ए नच्दै नच्दै जानुपर्ने भएछ। जाम जाम जाम, होइन सिधै लग चढ्छ भने। ल मा च्याप्यो। ओइ यो खुट्टा पनि फर्किसक्यो। आया मेन कुरा भनेको चाहिँ यतातिर पानी छिटाइरहन्छ, अनि पानी पर्ने बित्तिकै चाहिँ बाटो एकदम हिलो हुन थाल्छ। अहिले यता पानी छिटाइरहेको छ है। धेरै कुरा छ विचार गर्नुपर्ने चाहिँ। अब पानी पऱ्यो भने फेरि स्पिड घटिहाल्छ। ला ठुलै पऱ्यो यार। पानी पऱ्यो भने त्यही हो, अब गोप्रो पनि ब्यागमा प्याक गर्नुपर्ने हुन्छ, अब अति प्रब्लम हुन्छ क्या।
पानी पऱ्यो भने चाहिँ। पानी नपरे बरु जतिसुकै डिफिकल्ट बाटो भए पनि त्यति मतलब लाग्दैन। अब पानी यत्तिको छिटै। ओ भाइ नेक्स्ट लेभल टफ यार,
ठिक छ है।
अहिले त्यो पर यस्तो रोड टफ भनेर म
पानी पर्दै क्या मेन कुरा त लास्टै चिप्लो भयो बाटो।
त्यही भने एक त चस्मामा बाफ आइदिने, के नदेखिने।
अँ चस्मा लगाएको थियो त्यही त नि, त्यसले फेरि त्यहाँ हाल्यो है। अब त्यहाँबाट निकाल्नु यहाँबाट निकाल्न गाह्रो क्या सबैजनालाई है।
त्यही त,
मलाई त मेन अहिलेको भन्दा नि आउँदाखेरिको टेन्सन भइरहेछ यार।
यो बाटोमा चाहिँ इन्ड्युरोहरू लिएर आउन चाहिँ सजिलो हुन्छ। सजिलोको लागि भन्दा पनि फन हुन्छ। यसरी स्टक भएर बसिराख्नु चाहिँ मजा आउँदैन। एक दुईचोटि त रमाइलो पनि हुन्छ होइन, साथीहरू एकअर्कालाई हेल्प गर्दाखेरि। तर एउटै ठाउँमा स्टक भइराख्यो भनेपछि गाह्रो हुन्छ, कतिखेर पुग्ने भनेर टेन्सन बढ्दै जान्छ। जति जति ढिलो धेरै धेरै अड्क्यो होइन, उति उति प्रेसर बढ्दै जान्छ, अनि त्यसरी पर्फर्म गर्न गाह्रो हुन्छ।
राइटरसम्मको बाटो चाहिँ अफरोड भए पनि चलाउन सकिने नै थियो, ढुङ्गे ढुङ्गाको बाटो भए पनि जस सजिलै थियो भनौँ। तर त्योबाट माथि चढिसकेपछि असली सुरु भयो। बाउको बिहा देखियो एकछिन,
लिटरली देखियो देखियो,
किनभने सुक्खा बाटो भइदिए अलिक सजिलै हुन्थ्यो।
पानी पऱ्यो नि त।
पानी परिरहेछ यस्तो देख्न सकिन्छ वेदर यहाँको है, वेदर त राम्रै छ अनि पानी पनि परिरहेछ क्या सिमसिम सिमसिम। अघि एकछिन त यस्तो चुट्यो पानीले, कुरै छोडिदिउँ, यस्तो ठुलो पानी पऱ्यो। त्यो पानी परेपछि बाइक फस्यो तिन चार ठाउँमा, त्यो निकाल्दा निकाल्दै थाकेर जिउ पसिनै पसिना भइसकेको छ। अहिले पनि दुईजना केटा पछाडि नै छन्, हामी चाहिँ अलिकति अगाडि आएर उनीहरूलाई कुरिरहेछौँ।
हामीलाई भन्दा पनि गाह्रो चाहिँ बाइकलाई भएको छ, किनभने फर्स्ट गियरमा हाफ क्लच लिएर आउनु पर्ने नै छ, चाहेर पनि हामी सक्दैनौँ होइन।
स्पिड त्यही 5-7 5-7को स्पिड भए त्यो यस्तो नेक्स्ट लेभल अफरोड छ क्या पुरै।
म्याक्सिमम् 7को स्पिड।
त्यो माथि अब पानी परेपछि त झन् कुरै सक्यो, छोडिदिउँ कुरै होइन। यहाँ बिचमा छौँ हामी, कोही पनि मान्छे छैन यहाँ। अब कति टाइम लाग्छ भनेर सोधौँ भने पनि कोही पनि छैन, हामी बाहेक यहाँ कोही पनि छैन जस्तो लाग्यो रुटमा पनि। भोक लागेर यो अनुसृत
यो रुटमा कोही पनि छैन, हामीसँग खाना भनेको यही छ।
चौचौ मात्रै छ। अब यहाँबाट माथि कति बेर लाग्ने हो भने थाहा छैन। कति बेर भयो हामीले स्टार्ट गरेको राइड, धेरै भइसक्यो, लास्टै गाह्रो पनि भइसक्यो।
धेरै बेर भइसक्यो,
तर पनि ठिकै छ, गइरहेछ अहिलेसम्म। बाइक घिसार्दै घिसार्दै भए पनि दुई तिन ठाउँमा त लिटरली घिसार्नै परेको क्या बाइक घिसारेकै हो।
घिसारेकै हो,
राइड राम्रै भइरहेछ, रमाइलो भइरहेछ, तर डेस्टिनेसन कतिको टाढा हो अझै पनि थाहा छैन हामीलाई, केही आइडिया छैन।
केटाहरू आएकै छैन।
केटाहरू आएकै छैन, फस्यो कि के अरे। अब यहीँ कुरिरहेछौँ हामी है। ठिक छ, बाटोमा अपडेट दिँदै गरौँला। यतिखेर चाहिँ म जङ्गलको बिचमा छु, कहाँनिर छु केही पनि थाहा छैन। अनुसुतको बाइक यहाँ छ, मेरो बाइक चाहिँ यता छ। अलिकति पछाडि चाहिँ समीरको बाइक दुई गियरमै अड्केर बसेछ, फसेछ त्यो। यसको मतलब त्यसको क्लच प्लेट गयो कि भनेर चाहिँ गेस गरेछौँ हामीले। बिचमै अहिलेसम्म फसिरहेछौँ। बाटो नेक्स्ट लेभल अप्ठ्यारो रहेछ। यहाँ चाहिँ दुईवटा बाटो रहेछ कि छुट्टिने। अब एउटा बाटो भए चाहिँ गइरहनु हुन्थ्यो, तर अब यहाँ यता जाने कि यता जाने थाहा छैन नि त। त्यो हुनाले चाहिँ म अब अलिकति यता तलसम्म गएर चाहिँ केही छ कि हेर्छु। अनि इनकेस म नभएको बेलामा चाहिँ केटाहरू यहाँ आइहाल्यो भने चाहिँ मैले यता गएको छु भनेर चाहिँ यो डिरेक्सन राख्दैछु, केटाहरूले बुझ्छन् होला।
समीरको बाइक बिग्रेको कारणले गर्दाखेरि हामी फेरि 2-3 किलोमिटर पछाडि गएका थियौँ। बाइक नबन्ने भइसकेपछि हामीले बाइकलाई रोड साइडमा राख्यौँ। एन्ड then नवीनले मलाई फेरि छोड्न आइपुग्यो यहाँ र समीरलाई लिन गएको छ। मिलन अहिले यहाँ छैन, मिलन सायद यो आरो जुन बनाएको छ त्यतितिर गएको हुनुपर्छ। म मिलनलाई कल गर्छु, मिलनको बाइक यहीँ छ।
त्यहाँबाट अलिकति तल आइसकेपछि चाहिँ यहाँ घर रहेछ। अब यहाँ चाहिँ मैले यहाँको दाइलाई सोद्धाखेरि चाहिँ बाटो सबै यस्तै हो, यस्तै हो है। नेक्स्ट स्टपसम्म पुग्नलाई पनि हिँडेर चाहिँ 2 घन्टा लाग्छ अरे। बाटो यस्तै हो अरे सबै। अब के गर्ने, अब त्यहाँ केटाहरू आइसक्यो अरे, म केटाहरूलाई गएर भेट्छु एकचोटि, के भन्छन्। Let's go to our boys.
अझै यहाँबाट 2-3 घन्टै लाग्ने जस्तो देखिन्छ। बाटो एकदमै बिग्रेको छ। बाइक यसरी राखेको छौँ। समीरको बाइक आधा बाटोमा नै बिग्रेर हामीले साइड लगाएर राखेको छौँ र अझै पनि टाइम लाग्ने भएको कारणले गर्दा अब हामीले होटेलवाला दाइलाई कल गरेर गाडी मगाउनु पर्ने भइसकेको छ। बाइक चाहिँ यतै साइड लगाएर राख्नुपर्ने हुन्छ जस्तो लाग्छ।
पिसाब पनि बाँच्या दिइरह
बिजोग भयो बिजोग।
के अरे गर्दा हुन्छ त भने, जाउ गरेर आऊ, जङ्गलमा जहाँ गर्दा नि हुन्छ।
पिसाब
हेलो हेलो, ल फोन पनि काट्यो, बिचमै फसियो।
Thumbs up to the plan master.
अहिले चाहिँ हामी हिले भन्ने ठाउँमा फसेर बसिरहेको छौँ।
मेरो हात बनाएको पनि भइसक्यो।
यो एकजना दाईको यहाँ घर जस्तो रहेछ सानो, त्यहाँ बसिरहेछौँ है।
हाम्रो हिले भन्ने ठाउँमा चाहिँ आएर बसेको छौँ हामी, स्टक भएको छौँ र यहाँबाट अझै पनि 1.5 घन्टा लाग्ने भनेको छ।
पानी एकदम ठुलो परिरहेछ बाहिर, नेक्स्ट लेभल ठुलो पानी परिरहेछ, यस्तो नमजाले चुट्यो पानी।
बाटो एकदमै हिलो छ।
अनि यो हाम्रो यसको क्लच प्लेट गयो NS 200 होइन।
सो
यसको पहिला बेथानचोक जाँदा पनि NS 200 को क्लच प्लेट गएको थियो, अहिले पनि NS 200 को क्लच प्लेट
सेम प्रब्लम भएको थियो बेतानचोकमा, यसको बाइकमा
बजार चलेको थियो
गयो।
अहिले पनि यस्तो भयो।
म्यानुफ्याक्चर गर्दा।
के भन्ने क्या अब यो NS मलाई ठिक लाग्न छोड्यो। अब यहाँबाट चाहिँ अब हामी हिँडेर कालपोखरी गयो भने
हिले
आँखाले उठिहेर त मेरो साइन्सको मुनि त्यो कागज हो कि के हो त्यो?
पनि 2 घन्टा जति लाग्छ अरे। 5 बजिसक्यो यहीँ, अब हिँडेर जाने कुरा त आउँदैन।
होइन, त्यो त्यहाँ पानी नपरेको होला।
तर यहाँभन्दा नेक्स्ट स्टप उता चाहिँ एउटा दोबाटो भन्ने ठाउँ रहेछ, त्यहाँनिर चाहिँ लजहरू रहेछ।
ए अँ, आयो त्यो मेरो गाडी।
अब हाम्रो प्लान भनेको सायद त्यहीँ नै गएर बसिन्छ होला, किनभने अब यहाँभन्दा उता जान सक्ने क्षमता पनि छैन।
स्ट्यान्ड भएको छ मेरो, स्ट्यान्ड भयो नि मेरो। अहिले त्यो खाल्टोमा हालेको बाइक त आधी नै डुबिरहेको क्या, भुइँ त ढुवाँ।
बाटोको हालत यस्तो खराब छ कि होइन, बरु त्यो खेतको रोपाइँ गरे बाटोमा चलाउन सजिलो होला, यो बाटोमा चलाउन त्यस्तो गाह्रो छ।
नवीन के भन्न चाहन्छ अहिले हामी?
अनि नम्बर पनि पाउन त।
भोसडी के मैले 97 नै भनेको थिएँ।
9 7
नवीन के भन्न चाहन्छ अहिले हामी हिलेमा स्टक छौँ र रेस्क्यु टिम पनि कन्ट्याक्ट गर्न सकिरहेको छैनौँ।
9 8 9 7
बाइक यसरी फसेको छ, यहाँभन्दा अगाडि जान सकिँदैन, बाटो यस्तो छ। एकजनाको बाइक बिग्री पनि सकेको छ, अब फेरि अर्को बाइक बिगार्न हामी सक्दैनौँ।
9 7 4 2 होइन,
के भन्न चाहन्छौ?
यो चेक गर्दा मासला
गड सेभ अस यार। हामीलाई कुनै एउटा के हुन्छ नि होटल होमस्टे मात्रै दियो नि होइन, हामी त्यहाँ आज बस्थ्यौँ अनि बसेर चाहिँ भोलिपल्ट चाहिँ बरु बिहान बरु हामी बरु माथि नगए नि वा केही न केही जुगाड गर्न सक्थ्यो रातिसम्म होइन, एउटा के प्लान त बन्न सक्थ्यो।
666 666 पाँच।
है
एक्सट्रिमली स्याड यार।
ठिकै छ, we are doing good, we are doing good.
होइन अरू मतलब लाग्दैन थियो होइन, स्ट्रगल हुन्छ यस्तो अफ रोड राइड हो, गाह्रो हुन्छ, तर यसको बाइक बिग्रेर चाहिँ तनाव भयो क्या।
Yeah थाहा थियो हामीलाई। अब बाइक त हामीले छोडेर आइसक्यौँ यहाँबाट 2-3 किलोमिटर तल नै, र अब त्यसको लागि त हामीले रेस्क्यु नै गराउनु पर्ने हुन्छ। टिम नभए पनि रेस्क्यु एउटा दाई भए पनि हुन्छ।
सो यति बेला चाहिँ हामी पानीमा भिज्दै भिज्दै दोबाटो भन्ने ठाउँमा आइपुगेका छौँ।
दोबाटै पनि भन्छ, दोबाटो पनि भन्छ।
दोबाटे या दोबाटो ल।
हजुर।
अनि अब यहाँभन्दा माथि पनि देख्न सकिन्छ रोड है, हिल्लै हिलोमा गाडी रोड छ। त्यही भएर यो आमाकोमा चाहिँ हामीले यहाँ बाइक राख्दैछौँ। आमाले चाहिँ हामीलाई बाइक राख्न मिलाइदिनु भएको छ यत्तिकै है। अब यहाँबाट चाहिँ हामी ब्याग स्याग बोकेर जान्छौँ, गाडी त्यहाँ माथिसम्म आउँछ होला, त्यहाँबाट चाहिँ हामी गाडीमा जान्छौँ। सो केटा हालत खराब।
अनि ठिकै छ, रमाइलो भइरहेछ।
समीर बाइक बिगारिहालिस् त, के छ खबर? अब
के खबर यो नवीन त छोडेर गयो भने
खै नि अर्को बाइक चाहिँ कहाँ राख्नुभयो?
एउटा बाइक हामीले बिगाऱ्यो होइन, बिगारेर बिच बाटोमै छोडेर आएको,
अनि कसले हेर्छ नि त्यतिकै?
कसले हेर्नु अब, कसैले न कसैले त्यत्तिकै।
ए भनेपछि उहाँको होला कि?
उयो यसको
ए र चारजना हुनुहुँदो रहेछ हो।
अब भोलि फर्किँदा
एक एकवटा बाइकमा आएको, लास्टमा त बाइक बिग्रेर
यहाँ त बाटै खराब छ नि त, फेरि पानी झरी खतरा
यति खराब भन्नुहुन्छ, बाइक गाडिएर होइन दुईजना मिलेर तानेर लिएर आएको।
अभर पर्छ हो बाटोमा टाढो बस्नु। तपाईँहरू कहाँबाट आउनुभएको?
काठमाडौँदेखि आयो नि हामी त,
ए निकै टाढाको हुनुहुँदो रहेछ नि तपाईँहरू।
झन् टाढा घुम्दिउँ भनेर आएको।
ए के गर्नु, फर्स्टचोटि आउनुभएको रहेछ र पनि सोध्दै बुझ्दै जानु होला होइन।
हजुर हजुर
तर मान्छे यहाँको चाहिँ नराम्रो छैन, राम्रो सिधा बाटो बताउँछ होइन।
हजुर।
होइन
अब त्यहाँनिर गाडी लिन आउँछ अरे हामीलाई, अनि त्यहाँबाट चाहिँ गाडीमा जाने माथिसम्म, कालपोखरीसम्म गाडीमा है त।
हजुर, कालपोखरी गाडी। ए हुन्छ,
ल आमा बाई।
हवस् हवस् बाई।
यति बेला कहाँ छौँ मिला हामी?
हामी यतिखेर दोबाटे भन्ने ठाउँमा छौँ।
अनि के छ सिन?
यस्तो हालत खराब भयो कि होइन, पानी पर्दाखेरि जुगा पनि खस्दो रहेछ सँगसँगै।
नवीन
यहाँ
यहाँ अनि यहाँ
एकचोटि हेर त।
घाँटीमा दारीमा।
दारीमा पनि मेरो छिराएको छ जुगा होइन, समीरको पनि यहाँ दारीमा छिराएर छ, मैले निकालिदिएँ। यति बेला चाहिँ हामी दोबाटेबाट मासतिर गाडी चढेर जाँदैछौँ। यहाँ माथि होटलबाट चाहिँ हामीलाई दाईहरू लिन आउनुभएको छ दुईजना। यहाँ हुनुहुन्छ एकजना दाई पछाडि हुनुहुन्छ है, माथिबाट लिन आउनुभयो हामीलाई। दाईहरूले लिन आउनु भएपछि हामी बिचमा फसेकै जस्तै हो नि त पुरै।
This is an actual rescue.
Naveen अलि आनन्दले आउने भनेको त नवीन मात्रै हो क्या, एक्सपल्स लिएर आएको छ होइन, नभए हामी त सम्झिनी पानी छम्किने।
एफोर्टलेसै आयो भनौँ न होइन, तर उसले आज एम्बुलेन्सको काम गरेको छ। एकजनालाई एउटा ठाउँबाट अर्को पुऱ्याउने, अर्को ठाउँबाट अर्को पुऱ्याउने होइन, के भइरहेछ अगाडि सबै उसले चाहिँ जे होस् इन्फर्म गरेर हुन्थ्यो।
जस दोबाटे भन्ने ठाउँसम्म चाहिँ हामी जसो तसो गरी आयौँ होइन। त्यहाँसम्म आइपुग्दा पनि बाइक घिसार्ने, पछार्ने, तान्ने के के चाहिँ गरेन होला।
अनि चलाउनु चाहिँ चलाएको या चलाएको,
चलाउनु त अति खत्रै चलायो भनौँ न होइन।
अब जाँदैन अब सकियो भनेर भन्दा पनि तर पनि ल नेक्स्ट ट्राई न भन्दाखेरि कति अगाडि आयो आयो कि हामी
त्यही त।
रोडको पनि खिच मिलन।
ए रोडको त कुरै छोडिदिउँ कि।
अनि
हुस्सुले नि एकदम गाह्रो गराउनु हुन्छ है।
एकदम हुस्सु पनि लाग्दो रहेछ यहाँ होइन। अब चाहिँ हामी सिधै रुममा गएर भेट्ने नि त।
यार
रुममा गएर आजको एक्सट्रिम सिचुएसनको हामी सबै डिस्क्राइब गर्छौँ है। यति बेला चाहिँ हामी कालपोखरी भन्ने ठाउँमा आइपुगेका छौँ। खाना खाएर हामी लजमा छिरिसक्यौँ। अघि आउने बित्तिकै बोल्ने मुड पनि थिएन, केटाहरूको पनि मुड अफ थियो। समीरको बाइक चाहिँ हामीले क्लच प्लेट गएछ, जङ्गलको बिचमै छोडेर आएछौँ, कता तलतिरै छोडेको छौँ होइन।
यहाँबाट लगभग 10 8-10 किलोमिटर जति तल होला।
1.5-2 घन्टाको डिस्टेन्समा है।
किलोमिटरमा नजाउँ कि यहाँ त है,
किलोमिटरमा नजाउँ ल।
यहाँ त
त्यसपछि अनि हाम्रो खराब टाइम कुन बेलादेखि सुरु भयो भन्दाखेरि त्यो समीरको क्लच प्लेट गयो भनेर जुन बेला कुरा आयो नि त्यो बेलादेखि चाहिँ खराब टाइम सुरु भयो। नभए त्योभन्दा अगाडि पनि बाटो चाहिँ नेक्स्ट लेभल खतम थियो, तर पनि अब दुई तिनजनाले तान्ने, दुई तिनजनाले बाइक तान्ने, घिसार्ने, ढकेल्ने, जे जे होस् मिल्छ गरेर आइरहेको थियौँ हामी।
जसो तसो आइरहेको थियौँ हामी,
तर त्यो बेलादेखि चाहिँ अलिकति मोरल पनि डाउन भयो अनि पानी पनि हेब्बी पऱ्यो।
तर ठिकै गऱ्यौँ हामीले, किनभने जबरजस्ती गर्न पनि हुँदैन, बाटो पनि उस्तै थियो होइन। हामीले सकेसम्म ट्राई गरेको हो, तर एउटा पोइन्टमा आइसकेपछि हामीले एउटा होइन ल अब चाहिँ भयो है, ल अब जबरजस्ती नगरौँ भन्ने जुन हामीमा त्यो एउटा चेतना छ नि त्यो आयो होइन। त्यो I think it's good के।
बाइक र हेलमेट चाहिँ एउटा एउटा ठाउँमा छोड्यौँ त्यो आमाकोमा, अनि लुगा र ब्याग चाहिँ अर्को अर्को लजमा आएर छोड्यौँ, अनि गाडीमा चाहिँ हामी मासतिर आयौँ। कस्तो भयो तिम्रो एक्सपिरियन्स आजको त्यो भन ल।
मैले त एउटा मैले युट्युबमा भिडियो हेरेको थिएँ कि त्यसै काला पत्थर
के नवीन तिमी कहाँ छौ? कहाँ छौ अहिले?
कालपोखरी।
काला पोखरी
कालापानीमा छौँ हामी अहिले।
ल भन।
अनि त्यो भिडियो हेरेको थिएँ क्या। अनि त्यसमा चाहिँ के भनेको थियो भन्दा चाहिँ अब सम पोइन्ट अफ लाइफमा चाहिँ हुन्छ नि हामीले कति म्याक्सिमम् इफोर्ट लाउँदा पनि कति केही नहुँदाखेरि चाहिँ अब हामीले 100 दिइसकेका छौँ नि त, अनि नहुँदाखेरि चाहिँ अझै गरेर त्यो हामीलाई यदि लाइफले इम्प्याक्ट गर्छ भने त्यो कुरा चाहिँ छोड्नुपर्ने हुँदो रहेछ होइन। त्यही भएर त्यसै गरी नै हामीले बाइक तलै छोडेर आएको छौँ गाडीमा। So I think we made a right decision. यसको लागि चाहिँ
के यसको लागि के?
एकदम रमाइलो लाग्यो।
मलाई त एकदमै रमाइलो भइरहेछ अहिलेसम्म, जे भइरहेछ रमाइलो भइरहेछ। यो त्यति हो कि जे होस् त्यो बाइक त्यहाँ रोक्यो नि त, अब त्यो बाइकलाई अब भोलि बिहान त लगेर जानु पऱ्यो इलाम होइन, बनाउनु पऱ्यो। अनि त्यो जुन लग्ने आउने जुन यो झन्झट अनि खर्च छ नि, यो हामीले सोचेको भन्दा एकदमै बियोन्ड छ होइन।
डबलै पऱ्यो कस्ट अब त।
यस, अनि त्यसले गर्दाखेरि चाहिँ कता कता यो के is it worth it भन्ने कुरा आउनसक्छ होइन। तर अहिले यहाँ छौँ होइन हामी, फेरि भोलि माथि उता भ्यू पोइन्ट माथि जान्छौँ, सन्दकपुरै पुग्छौँ हामी। त्यो ओभरअल हेर्दाखेरि चाहिँ होइन लाइफ टाइम मेमोरी हो यो होइन।
ल अनि हाम्रो क्लच प्लेट गएको साथीको हालखबर के छ त?
हालखबर अलि फर्स्ट अफ अल त अलिकति पानीले चुटेर सबै लुगा भिजेको छ, अब टी सर्ट लाएर बसिरहेको छ है, जाडो जाडो छ, त्यतिमै त सीमित छैनौँ हामी अहिले। अब ऊर्जा धेरै नै छ भोलि बिहान सन्दकपुर घुम्नको लागि, साथसाथै अलिकति तनावमा पनि छु म, तर अब तनावलाई साइडमा राखेर एक्साइटेड एज वेल।
खाना खाएर लजभित्र आएर बसिरहेको र भोलि बिहान सायद सन्दकपुरतिर लाग्छ।
अनि त्यसपछि अब बाइक ब्रेकडाउन भएपछि एकदम नरमाइलो भयो। नवीनले साथीहरूलाई लिन मलाई छोडेर मासतिर लाग्दाखेरि ल नवीनले छोडेर जा जस्तो नि भयो एकैछिन।
बट समीरको बाइक चाहिँ अब हामीले तलबाट इलामबाट पिकअप मगाएको छौँ, त्यसमा लोड गरेर साथीसँग चाहिँ इलाम पुऱ्याउनु पर्ने हुन्छ।
अनि त्यसपछि 20 मिनट जतिपछि आयो, त्यसपछि एकदम प्यानिक मोमेन्ट जस्तै थियो, तैपनि साथीहरूले एकदम हौसला राखेर हामी आज यहाँसम्म पान्दिम होटेलसम्म आइसकेका छौँ।
त्यही हो, हामीले सोचेको भन्दा
के रे यो ठाउँको नाम?
कालपोखरी
बजेट र सोचेको भन्दा टाइम एक्सटेन्ड भयो, बट चारजना छौँ हामी यहाँ, कोजी रुम छ।
कालीपोखरी अथवा कालपोखरी। जे होस् रमाइलो भइरहेछ, एकदम worth it moment. That's it मेरो साइडबाट।
आउँदाखेरिको बाटोमा चाहिँ कुनै कुनै ठाउँमा चाहिँ लिटरली त्यो भल बगेकै जस्तो क्या, बाटै नदेखिने ठाउँ पनि थियो। त्यस्तोमा सुद्धा केटाहरूले हार नमानिकन हाल्दै हाल्दै लिएर आएको क्या। अनि जुन यो हिलेपछिको बाटो छ नि त्यो बाटोमा चाहिँ बाइक ट्राई नै नगरे पनि हुने रहेछ होइन।
मनसुनमा त
मनसुनमा त बाइक ट्राई नै नगरे पनि हुन्छ, किनकि गाडीलाई जानलाई त्यस्तो अप्ठ्यारो भइरहेको थियो भने चाहिँ होइन, Four विललाई जान त्यस्तो अप्ठ्यारो भइरहेको थियो भनेपछि बाइकको त सम्झिने नै होइन क्या।
Four wheel, only four wheel.
सम्झिनी पानी
पानी छम्किने। बिच बाटोमा पानी परेर रोकेपछि चाहिँ हामीले त्यो दाइलाई कल गऱ्यौँ, यो लजको दाइलाई कल गऱ्यौँ। अनि दाइले कल गरेपछि चाहिँ ल तिमीहरू हिलेसम्म चाहिँ हिँडेर आऊ अथवा बाइकमा आऊ, त्यहाँभन्दा उता चाहिँ फेरि गाडी फस्छ, त्यहाँसम्म चाहिँ म रेस्क्यु गर्न आउँछु भनेर भन्नुभयो।
सबभन्दा फन्नी पार्ट चाहिँ
त्यसपछि चाहिँ दाइ हिलेसम्म आउनुभयो। त्यहाँ हामीले अनि सामानहरू बाइकहरू सब त्यहीँ छोडेर त्यहाँबाट चाहिँ लगभग 1.5 घन्टा जति लाग्यो है गाडीमा पनि। बाइकमा त त्यो 3-4 घन्टैभन्दा नि बढी लाग्ला है, तर सोच्नै सकिन्न क्या त्यो बाटो, त्यस्तो बाटो छ क्या यहाँ चाहिँ। अरू अरू भिडियोहरू हेर्दाखेरि सन्दकपुर एकदम राम्रो छ, ठाउँ एकदमै दामी छ, यहाँको भ्यू अति बवाल छ। तर यो ठाउँमा आउनको स्ट्रगल नेक्स्ट लेभल छ, जुन अरू भिडियोमा चाहिँ प्रायः एकदमै कमै देखिन्छ यस्तो स्ट्रगलहरू चाहिँ। सो यो भिडियोमा चाहिँ हामीले फुल स्ट्रगल, फुल अब हुन्छ नि सबै डिफिकल्टिज, फन, डिफिकल्टिज सबै मिक्सर भएको छ।
फुल फन पनि गर्यो
इन्डियाबाट आउनु होला साथीहरू, ट्याक्क लाएर पशुपति नगर जाने, ट्याक्क लाएर एउटा लिने के भन्छ के पाइन्छ पशुपति नगरमा, आफ्नो अब हायर गर्ने जेसुकै होस्, त्यसपछि ट्याक्क लाएर उता इन्डियाबाट टक्क आउने आनन्दले, रमाइलो पनि गाह्रो पनि हुँदैन।
सबै सबै। तर यदि तपाईँलाई च्यालेन्ज जिन्दगीमा चाहिँदैन भने चाहिँ इन्डियाबाट नआउनु होला। But if you want some adventure, if you like to achieve some challenges, then यो गर्न आउनु होला।
That's it.
जस्तै हामी कहिलेकाहीँ मेमोरी डिस्कस गर्न लाग्दाखेरि ल राइडकै मेमोरी होस् या ट्रेककै मेमोरी होस्, कुनै मेमोरी सम्झँदा ए त्यो कुरा त नसम्झ यार भनेर भन्छ नि।
जुन कुरा नसम्झा हुन्छ त्यो नै माइन्डमा लङ टर्म बसिरहेको हुन्छ नि त। हाम्रो लागि यो नसम्झावाला ट्रिप भयो क्या यो चाहिँ सन्दकपुरवाला ट्रिप चाहिँ।
पर्खा।
सो यही सँगसँगै आजको हाम्रो डे फोर्थ हो इस्ट राइडको।
खास गरी चार परेन।
डे फोरको चाहिँ हामी एन्डमा छौँ। अब भोलि चाहिँ हामी यहाँबाट सन्दकपुर एक्सप्लोर गर्छौँ र रिटर्न ब्याक हुन्छौँ। अनि बाइकलाई गाडीमा लोड गरेर तल इलामतिर पनि लानु पऱ्यो। म के हुन्छ अपडेट दिइहाल्छु, भोलिको पनि भिडियो आइहाल्छ। अनि भोलि चाहिँ हामी यहाँबाट सन्दकपुर चाहिँ 4:30 बजे जान्छौँ सनराइज हेर्नको लागि। सन्दकपुरको भ्लग चाहिँ नेक्स्ट भिडियोमा आउँछ, त्यसको लागि तपाईँहरूले च्यानल सब्सक्राइब गर्नुहोला। यति भन्दै मनसुनको बेलामा चाहिँ अ बिग नो टु Sandakpur, यदि बाइकमा आउँदै हुनुहुन्छ भने चाहिँ, यदि गाडीमा आउँदै हुनुहुन्छ भने चाहिँ ठिकै छ। So see you next video, till then bye bye.
Subscribe. Subscribe.